उपभोगमा समान अधिकार, बैंकको कर्जा वा अन्य प्रकारको ऋण प्राप्त गर्न पाउने अधिकार, धितो बन्धकी राख्न पाउने अधिकार, खेलकुद, सांस्कृतिक र मनोरञ्जनात्मक गतिविधिमा सहभागिता हुन पाउने समान अधिकार।
धारा 14, ग्रामीण महिलाको अधिकार, राइट्स अफ रुरल वुमेन।
औपचारिक तथा अनौपचारिक तालिम र शिक्षा प्राप्त गर्ने अधिकार, स्वरोजगारीको लागि स्वावलम्बन समूहहरू तथा सहकारी संस्थाहरू गठन गर्न पाउने अधिकार, सबै सामुदायिक क्रियाकलापमा भाग लिन पाउने अधिकार, आवास, सरसफाई, विद्युत, यातायात, खानेपानी तथा सञ्चार सम्बन्धी व्यवस्थाहरू उपभोग गर्न पाउने अधिकार।
धारा 15, कानुनी समानताको अधिकार, Right to equality before law।
कानुनको दृष्टिमा समानताको अधिकार, करार सम्पन्न तथा सम्पत्ति सञ्चालन गर्न पाउने समान अधिकार, अदालत तथा न्यायीकरण समक्ष हुने कार्यविधिमा समान व्यवहारको समान अधिकार।
धारा 16, विवाह तथा पारिवारिक सम्बन्धको अधिकार।
समान अधिकार, सम्पत्तिमा पति पत्नी दुवैको समानताको अधिकार, पारिवारिक नाम, पेसा र वृत्ति चयन गर्न पाउने अधिकार, ग्रहण गर्न पाउने अधिकार।
नेपाल पक्ष भएको उन्मूलन गर्ने।
यो हामीले भर्खरै भिडियो हेऱ्यौँ। यो चाहिँ जुन महिला विरुद्ध हुने सबै छ, त्यसको चाहिँ 30वटा धाराहरू छ। अहिले हामीले चाहिँ 16वटा धारा, अघिल्लो 16वटा, 1देखि 16 धारा 16सम्म गर्छ। त्यसपछि 17देखि 30सम्मको सिरको धाराहरूले त्यसका प्रक्रियाहरू, कार्यविधिहरूका कुरा गर्छन्। र प्रक्रिया र कार्यविधिको कुरा गर्दाखेरि चाहिँ यो रिपोर्ट कसरी बुझाउने भन्ने कुरो पनि यो कार्यविधिभित्र छ। अहिले पनि मैले भने, यसलाई ग्लोबली एक्सेप्टेड होइन, विश्वव्यापी रूपमा स्वीकार्य दस्तावेजको रूपमा लिन्छ। किनभने त्यसमध्ये 189।